ब्लड डोनर सोसाइटी रत्ननगरको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। विशेष गरी रत्ननगर नगरपालिका अन्तर्गत हामीले ब्लड डोनर सोसाइटी गठन गरे पश्चात हामीले छोटो समयमा नै धेरै रक्तदाताहरू उत्पन्न गरी ती बिरामीहरूलाई हामीले रगत दिने कामहरू, आकस्मिक रूपमा रगत व्यवस्थापन गर्ने कामहरू गरिएका छौँ। आज मलाई खुसी लाग्यो वडा नम्बर 12 का आदरणीय वडा अध्यक्षज्यूको अगाडि एउटा भन्नै पर्छ मैले, विशेष गरी वडा नम्बर 12 रत्ननगर वडा नम्बर 12मा एउटा बिरामीको लागि 60 पोका ओ नेगेटिभ ब्लड काठमाडौँमा चाहिँदै गर्दा हाम्रो ब्लड डोनर सोसाइटीसँग सहकार्य गरेर हामीले सजिलै रूपमा उहाँलाई व्यवस्थापन गरेर उहाँको किडनी ट्रान्सप्लान्ट हामीले सक्सेस गऱ्यौँ र अहिले उहाँहरूको दुवैजना सफल हुनुहुन्छ। म यो यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी ब्लड डोनर सोसाइटी भनेको चाहिँ आकस्मिक रूपमा रक्तदान कार्यक्रमहरू गर्ने र जसलाई आकस्मिक रूपमा रगत चाहिएको छ त्यो चाहिने अवस्थामा चाहिँ हामीले रक्तदाताहरूलाई समन्वय गरेर रक्तदाता र रक्त सञ्चार केन्द्रसँग समन्वय गरेर ती बिरामीहरूलाई रगत उपलब्ध गराउने कामहरू अहिलेसम्म गरिरहेका छौँ। म आज यो हलमा उपस्थित हुने सम्पूर्ण प्रतिनिधि पात्रहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। ब्लड डोनर सोसाइटी चितवन जिल्ला शाखाले विश्व रक्तदाता दिवसको दिनमा जेठको 31 गते हामीले रक्तदान महामहोत्सव गर्दैछौँ, ऐतिहासिक रक्तदान महोत्सव गर्दैछौँ। चितवनको उद्योग सङ्घ हलमा हामीले रक्तदान महोत्सव कार्यक्रम गरिरहेका छौँ विश्व रक्तदाता दिवसको दिनमा। तपाईँ यो हलमा उपस्थित हुने सम्पूर्ण आदरणीय प्रतिनिधि पात्रहरूलाई, म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सबैलाई त्यो कार्यक्रममा उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले रक्तदान गर्न मिल्दैन भने पनि तपाईँको आफन्तहरूबाट रक्तदान गर्नको लागि अभिप्रेरित गराई त्यो कार्यक्रममा आइदिनुको लागि म यहीँबाट यहाँहरू सम्पूर्णलाई चुलै निम्तो गर्न चाहन्छु। र विशेष गरी 18 वर्ष तपाईँ पुगिसक्नु भएको छ भने 18औँ जन्मदिनको उपलक्ष्यमा तपाईँले पहिलो रक्तदान कार्यक्रम गरेर यहाँले त्यो उत्सव मनाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यदि तपाईँ 18 वर्ष पुग्नु भएको छ, यदि तपाईँको वेट 45 केजीभन्दा माथि छ र तपाईँलाई कुनै दीर्घ रोग लागेको छैन या तपाईँले कुनै पनि त्यस्ता एन्टिबायोटिकहरू तपाईँले सेवन गर्नुभएको छैन भने तपाईँले रक्तदान गर्न सक्नुहुनेछ। यदि तपाईँ नियमित रूपमा रक्तदान गर्दै हुनुहुन्छ भने तपाईँ 18 वर्षदेखि 65 वर्षसम्म तपाईँले रक्तदान गर्न सक्नुहुन्छ र यदि तपाईँ सुरुमा पहिलो रक्तदाता हुनुहुन्छ भने 60 वर्षसम्म तपाईँले चाहिँ रक्तदान गर्न सक्नुहुनेछ। त्यसैले हामीले एउटै हलमा त्यो जेठको 31 गते जो विश्व रक्तदाता दिवसको दिनमा उद्योग सङ्घको हलमा एउटै हलमा नेपालमा नै अहिलेसम्म नगरेको ऐतिहासिक प्रथम रक्तदान महोत्सव गर्दैछौँ, जहाँ जुन भेन्यूबाट हामीले एकैचोटि एकै स्थानबाट एउटै कार्यक्रमबाट 1500 प्लस हामीले रगत जम्मा गर्ने हामीले उद्देश्य लिएर हामी त्यो मिसनका साथ अगाडि बढेका छौँ। उक्त कार्यक्रममा हामीले निःशुल्क रूपमा ब्लड ग्रुपिङ पनि हामीले राखेका छौँ। त्यहाँ पहिलो रक्तदाता कार्यक्रमहरूलाई हामीले लकी ड्र मार्फत विभिन्न उपहारहरूको पनि हामीले योजनाहरू राखिरहेका छौँ। त्यसैले म तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई, समय अलिकति छोटो छ, म यही भन्नको लागि आज समय उपलब्ध गराइदिनु भएकोमा म आदरणीय मेरो बसन्त दाई लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै जेठको 31 गते तपाईँ हामी सम्पूर्ण सक्नुहुन्छ भने आफ्नो सपरिवारसहित तपाईँको जन्मदिन, तपाईँको एनिभर्सरी, यदि तपाईँको कहीँ कसैलाई केही त्यस्तो छ भने त्यो दिनमा उद्योग सङ्घको हलमा बिहान 7 बजेदेखि हामी बेलुका 7 बजेसम्म त्यही हलमा हुनेछौँ। यहाँहरू सम्पूर्णलाई म चुलै निम्तो दिन चाहन्छु र यदि यहाँहरूलाई आउन जानको गाह्रो अवस्था केही पऱ्यो भने हामीले गाडीको पनि व्यवस्था गरेका छौँ। त्यसैले सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरूले हाम्रो सम्पूर्ण टोलहरूलाई यहीँबाट जानकारी गराइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण स्कुलबाट आउनुभएको छ, विभिन्न सङ्घ संस्थाबाट यहाँहरू आउनुभएको छ, सम्पूर्ण आदरणीय महानुभावहरूलाई विशेष आग्रह अनि यहीँबाट यहाँलाई सम्पूर्णलाई चुलै निम्तो भन्दै त्यो दिनको लागि जेठ 31 को लागि यो हामीले गर्न लागेको कार्यक्रम, चितवनले गर्न लागेको कार्यक्रम, ब्लड डोनर सोसाइटीले गर्न लागेको कार्यक्रमलाई सफल बनाइदिनुको लागि र यो अवेरनेस, यो उत्प्रेरणामूलक कार्यक्रम भएको हुँदा तपाईँहरू सम्पूर्णलाई उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दै म यहाँलाई यहीँबाट यहाँलाई चुलै निम्तो भन्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद। जय रक्तदाता, रक्तदाताको नगर रत्ननगर। Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।